12औ अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइएको छ। तेञ्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिलारीले सन् 1953 मे 29 तारिकका दिन 8848 मिटर अग्लो सगरमाथाको शिखरमा पहिलो पाइला टेकेका थिए। त्यसै दिनको सम्झना गर्दै हरेक वर्ष मे 29 तारिकमा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरिएको छ। यसले विश्वभर नै ठूलो चर्चा पायो र नेपालले सगरमाथाको देश भनेर संसारभर ख्याति पायो। ऐतिहासिक घटनाको स्मरण गर्दै आजको दिन मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसका रूपमा स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी मनाउँदै आएको छ। नेपालमा सन् 2008मा साहसी आरोही हिलारीको निधन भएको सन्दर्भ पारेर यो दिवस मनाउन थालिएको हो। सगरमाथा आरोहण इतिहासको यो अवधिमा 8000 भन्दा बढी स्वदेशी तथा विदेशी आरोहीले सगरमाथाको सफल आरोहण गरेका छन्। विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा आरोहणका क्रममा हालसम्म 290 भन्दा बढीको निधन भइसकेको छ। आरोहणका क्रममा यो वर्षको वसन्त ऋतुमा विभिन्न हिमालमा 17 जनाले ज्यान गुमाएको पर्यटन विभागले जनाएको छ। खोज तथा उद्धार सम्बन्धी प्रावधान पनि छन्, तर प्रभावकारी कार्यान्वयनको अभावमा दुर्घटना हुँदै आएको छन्। यसमध्ये सगरमाथामा मात्रै 9 जनाले ज्यान गुमाएका छन्। विभागका अनुसार यस वर्षको वसन्त ऋतुका लागि विभिन्न 32वटा हिमाल आरोहण गर्ने 116वटा टोलीका 895 जना आरोहीले अनुमति लिएका थिए। एउटै डोरीमा जानुपर्ने भएको कारणले ट्राफिक जाम भएको हुँदा सगरमाथा आरोह गर्ने व्यक्तिको ज्यान गएको हिमाल सरसफाई अभियन्ता पीके शेर्पा बताउँछन्।
अब यस्तो भयो, सबैजनाको एउटै तरिका हुँदैन हैन। भन्नु खोजेको डोरी एउटै डोरीमा चाहिँ जानुपर्ने हुन्छ। त्यो एउटै डोरीमा जाँदाखेरि चाहिँ त्यो ट्राफिक जाम भयो, ट्राफिक जामको कारणले त्यो भएको हो।
आधार शिविर र त्यहाँभन्दा माथि पनि मानव चहलपहल बढी हुने भएकोले फोहोर बढेसँगै हिउँ पग्लने लगायतका जोखिम बढेको छ। सगरमाथा आधार शिविरमा फोहोर व्यवस्था गर्ने हिमाल जाँदा जुन फोहोर भएको हुन्छ त्यसलाई आफैले लिने गर्नु प्रावधान गर्न सके हिमाल प्रदूषित हुनबाट जोगिने आरोहीको भनाइ छ।
सकेसम्म हिमालमा जाँदाखेरि फोहोरहरू छ भने आफै ल्याएर आउँ, किन अरूलाई अभियन्ता बनाउने होइन। सकेसम्म त्यो अभियन्ता नबनाऊ, आफै अभियन्ता बनाऊ होइन। अनि यो सकिन्छ भने अहिले मैले के भन्ने गरेको छु भने each one teach one भन्ने गरेको छु। एकले अर्कालाई सिकाउनुपर्छ यो कुराहरू होइन। आफूले जानेको कुरा अर्कोलाई सिकाउनुपर्छ, गर्दा प्रत्येकमा त्यो पुग्छ। त्यो पुग्यो भने चाहिँ सबैले यो एउटा चेतना फैलिन्छ भन्ने नै लाग्छ र सबैलाई यही भन्न चाहन्छु।
हिमाल चढ्ने सिप, उद्धार जोखिमका प्राविधिक सिप, हिउँमा अपनाइने सुरक्षा र डोरी कसरी पक्रने जस्ता सगरमाथा आरोही सम्बन्धी सिप तथा कानुनी प्रावधान, मौसमको सही सूचना प्रविधि लगायतका क्षेत्रमा सुधार हुन सके पर्वतीय पर्यटनमा सुधार आउन सक्छ, जसले सगरमाथा अन्तर्राष्ट्रिय दिवसको सार्थक हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथ एबीसी रिपोर्टर लीलामाया ठटाल, काठमाडौँ।